चैतको 1 गते पापमोचनी एकादशी व्रत परेको छ। सम्पूर्णले यो व्रतलाई एकदमै विशेष तरिकाले गर्नुहोला, किनभने म सम्पूर्ण कुराहरू यहाँ बताउने छु। साथै कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय लेख्दै भिडियो धेरैभन्दा धेरै आफ्ना इष्टमित्रहरूलाई सेयर गर्नुहोला। हेर्नुहोस्, हामीले तन मन वचनले धेरै तरिकाले पाप गरिन्छ, गरिएको छैन भन्दा भन्दै पनि कहिलेकाहीँ हिँड्दै गर्दाखेरि कमिला कोचिन्छन्, अब हुन्छ नि नसोचेका कुराहरू पापहरू भइरहेका हुन्छन् जीवनमा। त्यसै कारणले गर्दा यो चैतको 1 गते परेको पापमोचनी एकादशी विधिपूर्वक गर्नुहोला। व्रत गर्नेले सकेसम्म बिहानै सबेरै उठेर अनि जप ध्यान पूजा पाठ गर्नुहोला, दिनभरि भजन भगवानका भजन कीर्तन गर्नुहोला, एकादशी महात्म्य सुन्नुहोला। साथै साँझ परेपछि पूजा गरेर केही खान मिल्छ भने केही शरीर कस्तो छ त्यो आफूले ख्याल गर्दै भोलिपल्ट पूजा गरेर हजुरहरूले व्रतलाई पूर्णता दिनुहोला। अब के गर्ने कसो गर्ने भन्ने सम्पूर्ण जानकारी चाहिँ मैले शास्त्री सन्तोष युट्युबमा राखेको छु भने अहिलेलाई भने यो सर्ट भिडियो मार्फत हजुरलाई यति जानकारी के गराउन चाहे भने चैतको 1 गते पापमोचनी एकादशी परेको छ। कुनै प्रश्न अथवा जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ र साथै हजुरहरूले सम्पूर्ण जानकारी चाहिँ शास्त्री सन्तोष युट्युब च्यानलमा गएर पाउन सक्नुहुन्छ है त। ओम नमो भगवते वासुदेवाय।